आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डेन राई सोलो एफएमको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा कुराकानी गर्नका लागि हामीले हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्ति आएका छौँ नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुका सचिव युवराज घिमिरेज्यूलाई। आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुको गतिविधिको विषयमा। भर्खरै मात्र एउटा बैठक बसेको छ। नेपाली कङ्ग्रेसका सभापति नामगेल जाङ्गु शेर्पा जापान भ्रमणमा हुनुभएको बेला एउटा बैठक आह्वान गर्नुभयो र बैठक सम्पन्न पनि भयो र बैठकमा विभिन्न निर्णयहरू भएका छन्। यी निर्णयहरू अब लागू हुन्छन् कि हुँदैनन् र सभापति बिना किन बैठक बस्यो, यी लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यसो त आजका हाम्रो अतिथि नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुका सचिव युवराज घिमिरेज्यूलाई कार्यक्रम कुराकानीमा स्वागत गर्छु। नमस्कार, यहाँलाई कार्यक्रम कुराकानीमा स्वागत छ।
धन्यवाद।
यहाँले बैठकबाट सुरु गरौँ। बैठक सकाउनु भयो, सम्पन्न गर्नुभयो, तर सभापति यति बेला यहाँहरूको सभापति जापान भ्रमणमा हुनुहुन्छ, विभिन्न योजनाका साथ उहाँ जापान भ्रमणमा हुनुहुन्छ र यही बेला नै ठ्याक्कै यहाँले किन बैठक आह्वान गर्नुभयो त? जानकारीमा आएको छ कि सभापतिज्यूलाई पनि यहाँहरूले यो बैठक हुँदैछ भनेर जानकारी नदिइकन बैठक बस्नु भएको छ।
होइन, जानकारी उहाँलाई मौखिक जानकारी त उहाँ बाहिर गइसक्नु भएको थियो होइन। हामीले 9 गते मैले सूचना जारी गरेँ र सूचना जारी गर्दाखेरि केन्द्रीय सदस्यज्यूहरू र निर्वाचित कार्य समितिका सभापति लगायत सबै पदाधिकारीलाई मैले सूचना जारी गरेको छु र त्यसै आधारमा अब यहाँ भएका साथीहरू उपलब्ध हुनुभयो। भइसके पछाडि उपसभापतिको रोबरमा हामीले बैठक सञ्चालन गरेका हौँ।
यसो त अब सोलुखुम्बुमा दुई गुट छ भन्ने सबैलाई थाहा छँदैछ, प्रष्ट छ। यसो त यहाँको गुटले मात्र एउटा गुटले मात्र यो बैठक बसेको हो र अर्को टिमलाई चाहिँ नबोलाइएको हो भन्ने पनि छ कि यो वास्तविक हो?
होइन, यो गुट सबैतिर छ, तर गुट हुँदै गर्दाखेरि के छ भन्दाखेरि एउटा टिम लिडरले बोलाएको बैठक भएको भए त्यो एउटा गुट हुन्थ्यो, तर हामी उहाँसँगै निर्वाचित भएका पार्टीको आधिकारिक सचिव भएको हुनाले प्रत्येक बैठक सचिवले नै बोलाउने हो र उहाँको अनुमति लिने हो। त्यो एउटा वैधानिक व्यवस्था छ।
सचिवले बैठक त डाक्ने हो होइन, तर पनि त्यसमा सभापतिको पनि त सहमति हुनु पर्यो होला।
होइन, सभापतिको सहमति हुनुपर्छ, नहुने भन्ने कुरा होइन। तर के छ भने बारम्बार उहाँले चाहिँ नि हामीले केही वर्षदेखि उहाँले चाहिँ नि हामी पदाधिकारी र कार्य समितिका साथीहरूसँग छलफल नगरिकन हरेक कुराहरू एकलौटी ढङ्गले गर्नुभएको हुनाले हामीले उहाँलाई सोधिरहनु जरुरी हामीले ठानेनौँ। त्यस पछाडि हामीले चाहिँ गाउँपालिका सभापतिहरूलाई बोलाएर जिल्ला कार्य समिति, महाधिवेशन समिति, महासमिति र सिनियर नेताहरूलाई बोलाएर हामीले बैठक गरेका छौँ र यसले गर्दाखेरि चाहिँ गुटको भन्न मिल्दैन। यो एउटा सामूहिक जिल्लाको चाहिँ एउटा निर्णय हो।
यहाँहरू किन यो जस्तै भनौँ न गुट उपगुट भए पनि एउटाको टिमले अर्को कुरा नमान्ने, अर्कोको कुरा अर्कोले नमान्ने किन भइरहेको छ?
होइन, त्यो एउटा साथीहरू बिचमा अलिकति हाम्रो बिचमा विभिन्न किसिमको आरोप प्रत्यारोप लाग्ने गरेको छ। जस्तो हामीले बोलाउँदाखेरि उहाँहरू नआउने, उहाँहरूले बोलाउँदा हामी नजाने, जुन एउटा बाहिर देख्दाखेरि त्यो भएको छ। तर के छ भने उहाँले हामीसँग सल्लाह नगरिकन आफ्नो किसिमले बैठक डाक्नुहुन्छ। उहाँले आफ्नै सभापतिको हस्ताक्षरले बैठक डाकिरहनु भएको छ, जहाँ कि हामीसँग सल्लाह पनि नगरिकन उहाँले आफ्नो तरिकाले गर्नुभएको छ। त्यसले गर्दा हामी पार्टिसिपेट नभएको हो। तर हामी एउटा वैधानिक हिसाबले निर्वाचित सचिवले हामीले सबैलाई कसैलाई काखा कसैलाई पाखा गरेका छैन, हामीले सबैलाई सम्बोधन गरेर हामीले निमन्त्रणा गरेका छौँ, खबर गरेका छौँ। अब उपलब्ध हुने साथीहरू विविध कारणले केही आउँछु भन्ने साथीहरू पनि बाहिर हुनुहुन्छ विविध आफ्नै कारणले, र यहाँ भएका साथीहरू पनि अब उहाँहरू किन आउनु भएन उहाँहरूको कुरा भयो। तर हामीले सबैलाई खबर गरेका हौँ, त्यसमा हाम्रो दुई मात्रै छैन। हामीले चाहिँ मलाई खबर गरेनस्, मलाई बोलाएनस् भन्ने छैन, हामीले व्यक्तिगत फोन पनि गरेका छौँ कार्य समितिका साथीहरूलाई, महाधिवेशन सबैलाई गरेका छौँ। उहाँहरूलाई इन्डिभिजुअल मेसेन्जरमा हामीले चाहिँ खबर त्यो चिठी पठाएका छौँ र त्यो गर्दा पनि उहाँहरू आउनुहुन्न भनेदेखि उहाँहरूको अब के कुरा हो उहाँहरूले भन्नुभएको छैन।
तपाईँहरू एकअर्कामा आन्तरिक बहिष्कार,
आन्तरिक बहिष्कार हेर्दा त्यस्तो देखिन्छ तर त्यो छैन। त्यो जस्तो के छ भने हामीले चाहिँ सभापतिलाई बहिष्कार गरेका छौँ, क्लियर भन्नुपर्छ, तपाईँहरूले ढाँट्ने कुरा छैन। र अरू साथीहरूसँग हाम्रो कुनै पनि किसिमको केही छैन, उहाँसँग चाहिँ फेरि व्यक्तिगत कुराले पनि होइन। र पार्टी एउटा विधि र विधानअनुसार चल्नुपर्छ, जुन हामीहरू पुस्तान्तरण र रूपान्तरणको एउटा नारा थियो र पुस्तान्तरण चाहिँ भयो तर उहाँ रूपान्तरण हुन सक्नु भएन। हरेक कुरा आफ्नो विवेकले जे ठान्छ त्यही मात्रै गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि सङ्गठन चलायमान हुन सक्दैन र काङ्ग्रेसको सङ्गठन बलियो हुँदैन भन्ने हामीले ठानेर उहाँलाई हामीले चाहिँ नि एउटा सभापति मान्दैनौँ भनेर पनि भनिराखेको अवस्था छ। तपाईँहरूले पनि सुनिरहनु भएको छ, उहाँका विरुद्ध हामीले धेरैवटा विज्ञप्ति पनि जारी गऱ्यौँ। तर यो के छ भन्दाखेरि व्यक्तिगत भन्दा पनि उहाँको सभापति पदको दुरुपयोग गर्नुभएकाले आज यो अवस्था आएको
हजुर, यहाँले भन्नुभयो सभापतिलाई हामीले बहिष्कार गरेको, खासमा किन सभापतिलाई बहिष्कार गर्नुको कारण के हो? किनभने तपाईँहरू एउटैबाट निर्वाचित भएर आउनुभएको हो होइन?
हो। हामी एउटै प्रक्रियाबाट निर्वाचित भएको होइन, उहाँ पनि जनताले क्षेत्रीय प्रतिनिधिले भोट हालेर निर्वाचित हुनुभएको र हामी पनि त्यही क्षेत्रीय प्रतिनिधिले भोट हालेर हामी निर्वाचित भएका हौँ। र हामीसँग इच्छा आकाङ्क्षा क्षेत्रीय प्रतिनिधिहरूको थियो जो काङ्ग्रेसलाई चलायमान बनाउँछ, सङ्गठनलाई अगाडि बढाउँछ, हरेक जुन पुराना नयाँ सबै काङ्ग्रेसी साथीहरूको चाहिँ न्याय दिनुहुन्छ भन्ने उहाँहरूको अपेक्षा थियो। र त्यो हुँदै गर्दाखेरि हामी पनि एउटा उत्साहित थियौँ। हामीले नयाँ जेनेरेसन एउटा कार्य समितिमा आएको थियो र सबै हिजो भएका विवादलाई पनि समस्या समाधान गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। तर उहाँले चाहिँ के गर्नु भन्दाखेरि सुरुदेखि नै हजुरको चाहिँ यो स्थानीय तहको निर्वाचनदेखि नै उहाँले कस्तो गर्नु भन्दा टिकट वितरणमा संसदीय समितिको बोर्ड बैठक हुन्छ, हाम्रो संसदीय समितिको जुन पदाधिकारीको हुन्छ उसले टिकट सिफारिस गर्नुपर्नेमा उहाँले त्यो बैठक पनि बोलाउन सक्नु भएन, बोलाउनु भएन। र अर्को कुरा के छ भन्दाखेरि गठबन्धनको कुरा थियो। गठबन्धन यहाँ स्थानीय तहका हाम्रा साथीहरू काङ्ग्रेसी साथीहरूले गर्नु हुँदैन भन्दा भन्दै पनि उहाँले जबरजस्ती माओवादीका साथीहरूसँग बसेर तल्लो तह निकायसम्म गठबन्धनमा जाने भनेर एउटा विज्ञप्तिमा उहाँले सही गर्नुभयो र त्यसमा म यहीँ थिएँ, हामी उपसभापतिहरू के अरे सचिवहरू यहीँ थियौँ, भलगाजीजी हुनुहुन्न थियो, हामी थियौँ। र हामी हुँदाखेरि पनि उहाँले छलफल नगरिकन एकल ढङ्गले निर्णय गर्न थालिसके पछाडि र सिफारिसका जुन यस्तो तपाईँ सिफारिस दिनुभयो, दिँदाखेरि पनि उहाँले पार्टीले कारबाही गरेको व्यक्तिलाई टिकट दिएर पठाउनु भएको छ र त्यसमा पनि समय 12 गते नै उहाँले चाहिँ हेलिकप्टरमा पठाउनु भयो। त्यस पछाडि पनि फेरि हामीले उहाँलाई सचिनको लागि हामीले आग्रह गऱ्यौँ र जुन सङ्घ प्रदेशको निर्वाचन हुँदाखेरि पनि, निर्वाचनको ताका सिफारिस हुँदाखेरि पनि बैठक बसेर हामी सारा सबैको चाहिँ नि उपस्थितिमा हस्ताक्षर सङ्कलन भइसकेपछि उहाँ बैठक स्थगित गरेर काठमाडौँ जानु, बैठक आधी घन्टा पछाडि बोलाउँछु भनेर।
र यी उहाँले एकल सिफारिस गरेर पठाउनु, जहाँ कि सबैको त्यो चाहना थिएन। नेतृत्व जसलाई गर्नुभयो उहाँप्रति हाम्रो कुनै आपत्ति छैन, उहाँ नेता हो, उहाँ जतिको मान्छेले त्यो माननीयको टिकट पाउनु हुँदैन भन्ने होइन, तर एउटा विधि र प्रक्रिया र सबैको सल्लाहले गर्दाखेरि पार्टी एक भएर जान्थ्यो र निर्वाचन पनि सहज हुन्थ्यो भन्ने हाम्रो आकाङ्क्षा थियो, त्यो गर्नु भएन। त्यस पछाडि उहाँले जसलाई सिफारिस गर्नुभयो आङ्गेलु दाईलाई, उहाँलाई टिकट पनि केन्द्रले दिएन। गठबन्धन सरकार हुँदाखेरि बलबहादुर केसीलाई टिकट दिएर पठायो र पठाइसके पछाडि पनि एउटा पार्टीको जिम्मेवार सभापतिले निर्वाचन ताका कार्यक्रम सेड्युलहरू लगायतका विषयहरूमा चाहिँ नि सभापतिले त्यो ह्यान्डलिङ गर्नुपर्नेमा उहाँ कुनै पनि कार्यक्रममा एटेन्ड नभई उहाँ काठमाडौँ गएर बस्नुभयो। त्यस पछाडि र विभिन्न विभिन्न कुराहरू छन्। उहाँले चाहिँ त्यस पछाडि यो जिल्ला समन्वयका कुरा भयो, कार्यपालिकाको कुरा भयो, यी सिफारिस गर्दाखेरि एकलौटी ढङ्गले सल्लाह नगरिकन गरेको कारणले गर्दाखेरि उहाँ विधिभन्दा बाहिर जानुभएकोले गर्दाखेरि हामीले उहाँलाई मान्न नसकेको अवस्था।
यस्तो अनि तपाईँहरूले पदलाई मान्न नसक्नु भएको कि व्यक्तिलाई?
पदलाई, उहाँको जुन पदीय जिम्मेवारीबाट उहाँ टाढा रहनुभयो। व्यक्तिसँग त उहाँ हाम्रो केही छैन, हाम्रो लेनदेन यताउता कसैको हामी मनमुटाव केही छैन।
तर तपाईँ व्यक्ति केन्द्रित हुनुभयो जस्तो छ यसमा चाहिँ।
होइन, देख्दाखेरि व्यक्ति केन्द्रित, किन सभापति उहाँ हुनुहुन्छ, पदको हिसाबले उहाँ सभापति हो। हाम्रो जिल्लाको चाहिँ नि काङ्ग्रेस एउटा मियो हो होइन, अभिभावक हो सभापति भनेको। हरेक समस्या, कार्यकर्ताहरूका समस्या, सङ्गठनका कुरा लगायतका विषयहरूमा उहाँले चाहिँ कोअर्डिनेट गरेर सबैसँग छलफल गरेर एउटा निर्णय गरेर पठाउनु पर्ने हो। तर उहाँले त्योभन्दा बाहिर गएर आफूलाई जे मन लाग्छ त्यही कुराहरू सिफारिस गर्ने र अन्य साथीहरूको चाहिँ आवाजलाई चाहिँ नि व्यवस्था गर्ने। र भन्नुपर्दाखेरि हजुरको यस्तो हाम्रो काङ्ग्रेसको बेस भनेको हाम्रो वडा कार्य समिति हो। वडा कार्य समितिका सिफारिसलाई शुद्ध उहाँले व्यवस्था गर्नुभयो। भनिसके पछाडि यदि उहाँको सबै कुरा चाहिन्थ्यो भने वडा कार्य समिति, गाउँपालिका कार्य समिति, क्षेत्रीय कार्य समिति किन चाहिन्थ्यो? पार्टी सभापति एक्लैले गर्दा हुन्थ्यो, अरू फङ्सन किन चाहिन्थ्यो? र त्यसले गर्दाखेरि उहाँले जुन पद छ त्यो पदलाई चाहिँ टोटल्ली दुरुपयोग गर्नु, त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ मान्न नसकेको अवस्था र यही कमी कमजोरीलाई चाहिँ उहाँले यो गरेको हुनाले उहाँलाई कारवाही गर्नुपर्छ भनेर हामीले केन्द्रीय अनुशासन समितिमा हामीले उजुरी पनि गरेका छौँ 79 माघ मङ्सिरको 10 गतेको निर्णयले। र त्यो छानबिन केन्द्रीय अनुशासन समितिले नगरेसम्म उहाँसँग हामी एक भएर जाने अवस्था छैन।
हजुर, यसो त यहाँहरूले सभापतिबाट अब के अपेक्षा राख्नुहुन्छ?
होइन, सभापतिबाट हामी अझै पनि चाहन्छौँ सभापतिजीले अब हिजो भएका कमी कमजोरी र उहाँले गर्नुभएका कमी कमजोरी जानेर या नजानेर दुई किसिमले हुन्छ। अब कि त कसैको इसारामा उहाँ चल्नुभएको हुनुपर्छ कि उहाँको विवेकले नै त्यति नै उहाँलाई चाहिँ नि आफ्नो विवेक मात्रै प्रयोग गर्नुभएको हुन्छ। र उहाँले चाहिँ अब मैले जे जे गरेँ र यी कुराहरूलाई हामी सबैले समेटेर जाउँ, पार्टीलाई एक ढिक्का बनाएर जाउँ भनेर उहाँले अलिकति कसरत गर्दाखेरि कुनै विमति छैन। किनभने यो बिचमा हामी 8वटा स्थानीय तहमा चाहिँ हामी सँगसँगै कार्यक्रम गरेर भनौँ कि यो भदौ असोजको समयमा र त्यो नगरपालिका बाहेक सबै नगरपालिका विशेष यो दसैँ चाडबाड भएको हुनाले गर्दा कार्यक्रम त्यति बेला हुन सकेन, नत्र प्रत्येक स्थानीय तहमा हामी सँगसँगै कार्यक्रममा हिँडेको पनि हो। र सबैका राय सल्लाह सुझाव लिएर हामी जिल्ला कार्य समितिको पूर्ण बैठक बसेर अन्य माननीयहरू, पूर्व सभापतिहरू लगायतका सबैजना बसेर एउटा पार्टीको नीति तथा कार्यक्रम गरेर अगाडि बढौँ भनेर उहाँहरूले बोल्नु पनि भयो, हामीले पनि त्यही बोल्यौँ र कार्यक्रममा सँगसँगै पनि हिँड्यौँ। तर उहाँले त्यसलाई व्यवस्था गर्नुभयो। व्यवस्था गरिसके पछाडि र अझै पनि उहाँले हामी सबैजना बसेर छलफल गरेर हिजोका कुराहरू, तिता मिठा कुराहरूलाई चाहिँ बिर्सेर अब सँगै अगाडि बढौँ भन्दाखेरि त्यसमा आपत्ति छैन। तर उहाँले त्यो चाहनुहुन्न, उहाँ आफ्नै विवेकले प्रयोग गर्नुहुन्छ, उहाँले पेलेरै लान खोज्नुहुन्छ। त्यसले गर्दाखेरि सम्भावना पनि छ सँगै बसेर सँगै हिँडेर जाने। र कतिपय उहाँले कतिपय कुरा हेर्दाखेरि चाहिँ उहाँले त्यो सँगै हिँडेर जाने बाटो चाहिँ देखाउनु भएको छैन। हेरौँ अब उहाँ अहिले बाहिर हुनुहुन्छ, बाहिर भएको बेला फेरि जे पाए त्यही भनौँ भन्ने कुरा पनि आउला, तर यथार्थ कुरो उहाँसँग बसेर हामी मिटिङ गर्न चाहन्छौँ। तर
बैठकपछि, यो हिजोअस्तिको बैठकपछि यहाँहरूको संवाद भएको छ कि छैन सभापतिसँग?
भएको छैन, उहाँ बाहिरै हुनुहुन्छ। अब बाहिर भएको कारणले गर्दा हामीसँग केही संवाद भएको छैन र योभन्दा अगाडि पनि उहाँले जुन बैठक बोलाउँदा पनि हामीलाई सरसल्लाह गर्नुहुन्थ्यो, आफ्नै किसिमले गरिरहनु भएको थियो र यो बिचमा हाम्रो सम्पर्क छैन।
बाहिर भएको बेला यहाँहरूले सुनौलो अवसर यो
नै त्यो होइन, त्यो होइन। योभन्दा अगाडि पनि हामीले दुईवटा, गएको सालमा हामीले दुईवटा बैठक त हामीले गरेकै छ त। माघको 20 गते र चैतको 20 गते हामीले दुईवटा बैठक त, माघको 20 गते हाम्रो सचिव भलाकाजीजीको अध्यक्षतामा बैठक बसेको छ। त्यस पछाडि चैतको 80 चैतको 20 गते हाम्रो घण्डाजीको, उपसभापति घण्डाजीको चाहिँ नि अध्यक्षतामा यही पार्टी कार्यालय बसेको छ नि। हामी त लुकेर बाहिर गएर एउटा होटलमा बसेर कुनामा बसेर त गरेको छैन, खुला सबैले देख्ने गरी हामीले गरेका छौँ। मिडियालाई थाहा छ, सबै कुराहरू थाहा छ, कार्यकर्ता आम कार्यकर्तालाई थाहा छ। हामीले लुकेर उहाँको यही मौका हो, सुनौलो अवसर हो भनेर गरेको होइन। देख्दाखेरि चाहिँ तपाईँहरूले देख्दा त्यो देखिन्छ, तर वास्तविक कुरा के भने उहाँ यहीँ हुँदाखेरि पनि हामीले बैठक त गरेका थियौँ नि त। र हामीले गरेको, घण्डाजीले गरेको, घण्डाजीको सभापतित्वमा बसेको बैठकले नै प्रत्येक स्थानीय तहमा कार्यक्रमहरू हामीले नै बनाएको हो, हामीले कार्यक्रम सेड्युल बनाएको हो। त्यो कार्यक्रममा त उहाँ आउनु भएको छ, उहाँले बनाएको कार्यक्रम त
यो त यस्तो देखिँदैन र अब श्रीवास्तवज्यू, अब यहाँहरू दुई गुट हुनुहुन्छ अनि आफ्नो आफ्नो समयमा बैठक आह्वान गर्नुहुन्छ, बस्नुहुन्छ। यसले गर्दा विपक्षीलाई सहज बनाउने यहाँले वातावरण पो बनाउनु भएको हो कि यो कि विपक्षीसँगकै यो मेल हो कि आन्तरिक मेलमिलाप हो कि विपक्षी पार्टीसँग?
होइन, विपक्षीसँग त विपक्षी पार्टीसँग त कदापि मेल हुँदै हुँदैन। एउटा कुरा हजुरले ढुक्क हुनुहोस्। र अर्को कुरा के छ भन्दाखेरि हामीले यो गर्दै गर्दाखेरि विपक्षीलाई फाइदा र घाटा भन्ने विषय पनि रहँदैन, किनकि कार्यकर्ताहरू त सबैको आफ्नो आफ्नो छन् र त्यसमा कसैले चाहिँ नि अब लाभको पद लिन, लाभ व्यक्तिगत लाभ लिनलाई कोही मान्छेले प्रयोग गर्ला, त्यो एउटा पार्टीको विषय। तर समग्र काङ्ग्रेसमा त्यो छैन। उहाँले गरेको बैठकमा पनि हामीले विरोध जनाएका छैनौँ। उहाँले जुन हामीले कतिपय कुरामा हामीले जनाएका छौँ। केही दिन अगाडि हाम्रो प्रतिनिधि आउनुभएको थियो, हाम्रो यो 100 दिने अभियानमा अमृत लेट, केन्द्रीय सदस्य अमृत लेट आउनुभएको थियो। उहाँलाई हामीले एउटा ध्यान आकर्षण पनि गराएको थियौँ। हामी यो यो कारणले गर्दा सभापतिसँग हाम्रो असहमति छ, त्यसले गर्दाखेरि यो कार्यक्रममा हामी सहमति हुँदैनौँ भनेर हामीले ध्यान आकर्षण पनि हामीले बुझायौँ। त्यो पब्लिस बाहिर पनि आएको थियो। र भनिसके पछाडि हामीले यो सभापति र हाम्रो कारणले काङ्ग्रेस बिग्रिन्छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन, किनभने हामी जन्मनुभन्दा अगाडि चाहिँ राजनीति गरेका मान्छेहरू पनि अहिले हुनुहुन्छ। हाम्रो काङ्ग्रेसमा फेरि यो ग्याप छ क्या। हामीसँग हजुरको चाहिँ अब बलबहादुर केसीहरूको एउटा एजको मान्छेहरू पनि हुनुहुन्छ, त्योभन्दा पछाडि आङ्गेलु दाई विनोद दाईहरूको जेनेरेसन छ, त्यस पछाडि त्योभन्दा पछाडि हाम्रो महाधिवेशन खिला भोजराजीहरूको एउटा जेनेरेसन छ, त्यस पछाडि सभापति हाम्रो एउटा जेनेरेसन छ, हामीभन्दा पछाडि देवीसङ्घ तरुण दलका साथीहरू अहिले भाइ बहिनीहरूको पनि एउटा जेनेरेसन छ। त चार पाँचवटा जुन पुस्ताको ग्याप छ, त्यसले गर्दाखेरि पनि हजुरको के छ भन्दाखेरि सबैको कुरा मेल खाँदैन। किन हामीले बलबहादुर दाईहरूको एजको मान्छे र अहिले अब हाम्रो नेविसङ्घको अध्यक्ष विभूषण राईहरूको एजको मान्छेहरूसँग हामीले सहकार्य गरेर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो सबै जेनेरेसनलाई मिलाएर जानुपर्छ भन्नेमा छौँ, तर सभापतिले त्यो चाहनु भएको छैन। किन चाहनु भएन त्यो उहाँको कुरा हो र उहाँले हामीसँग स्पष्ट कुरा पनि राख्नु भएको छैन।
त्यसो त यो एज ग्यापले गर्दा पार्टीलाई पनि असर पारेको हो।
अलिकति थोरै असर त परेको छ, किनभने एज ग्यापले गर्दाखेरि, किनभने यो बिचमा हाम्रो पार्टीको चाहिँ यो भातृ सङ्गठनहरूमा अधिवेशन भएन, नभएको कारणले गर्दा धेरै साथीहरू त्यहाँ एडजस्ट हुनबाट वञ्चित हुनुभएको छ। सङ्घर्ष गरेका साथीहरू हुनुहुन्छ, जेललिन भएका साथीहरू हुनुहुन्छ, प्रतिबन्धित अवस्थामा पनि राजनीति गरेका नेताहरू हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सबैलाई मिलाएर जाने हाम्रो पुस्ता एकदम सही थियो। अहिले जुन कार्य समितिमा आएको छ, हाम्रो जेनेरेसनले यो सबै कुरा मिलाउनु पर्थ्यो, तर त्यो कुरा हामी मिलाउन सकेनौँ। हामी सभापति बिच र हामी बिचको जुन कुरा नमिलेको कारणले गर्दाखेरि यो मिल्न नसकेको।
यसो त कस्तो पनि देखिन्छ भन्दा अब पुरानोले नेतृत्व हस्तान्तरण गर्न नचाहने, नयाँले नेतृत्वलाई अब जिम्मेवारी बन्न नसक्ने यो हो।
अनि यस्तो हुन्छ, जस्तो हजुर के हुन्छ भने पुरानोले
नेतृत्व हाँक्न सक्ने किसिमको अहिलेको युवा अहिलेको पुस्तामा हुनुहुन्न, त्यही भएर न पुरानोले भरोसा नगरेको हो कि।
होइन, हाम्रो जिल्लामा नेतृत्व सिनियर नेताहरूले जुनियर नेताहरूलाई हस्तान्तरण गर्न नचाहेको भन्दा पनि के हुन्छ भन्नुहुन्छ भने हाम्रोमा 101 साथीहरू देशै हाँक्ने साथीहरू हुनुहुन्छ, त्यसमा दुई मात्रै छैन। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि यो अधिवेशन छ, यो अधिवेशनले गर्दाखेरि चाहिँ नि जेनेरेसन माथिल्लो तहले नचाहे पनि अधिवेशनले त देखाइहाल्छ, किनभने क्षेत्रीय प्रतिनिधिहरूले भोट हाल्ने कुरा हो, त्यसले पुस्तान्तरणलाई परिवर्तन गराउने, त्यसलाई रूपान्तरण गराउने त क्षेत्रीय प्रतिनिधिले गर्न गर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यसमा फेरि पुरानै मान्छेले मात्रै हडपे भन्न पनि म सक्दिनँ।
किन म त्यो उसमा जान्न, किनभने उहाँहरूको सङ्घर्ष र बलिदानले हामी यो अवस्थामा पुगेका छौँ होइन। र उहाँहरूलाई नै बायस गरेर हामीले चाहिँ हामी नै सर्वेसर्वा भन्न हामी सक्दैनौँ, किनभने त्यो सुहाउँदा पनि सुहाउँदैन। र उहाँहरूले हामीलाई हस्तान्तरण नगरेको भने गरेको हो त। योभन्दा अगाडि चाहिँ अब प्रेम थापा सभापति सचिव हुनुहुन्थ्यो, प्रेम थापाको एजको हिसाबले उहाँ 60 प्लसको मान्छे हो होइन। अहिले म मेरो जेनेरेसनमा आएको छ, म भएको छु। जहिले हाम्रो सभापति चाहिँ हजुरको 40 वर्ष नपुगिकन चाहिँ सभापति हुनुभएको छ होइन। त्यो हजुरको पुस्तान्तरण नभएको होइन, तर हामी रूपान्तरण हुन सकेनौँ भन्ने एउटा मेरो चाहिँ भनाइ हो। तर रूपान्तरण हुँदै गर्दा पुस्तान्तरणले मात्रै काम गर्दैन, रूपान्तरण पनि हुनु पर्यो। जस्तो के अरे एउटा जिम्मेवार बाउले चाहिँ हजुरको छोरालाई अंश दिन त चाहँदैन, किन आफू बाँचुन्जेल यिनीहरूले बेचेर खान्छन् भन्ने एउटा उ त हुन्छ। तर पनि एउटा पिरियड आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने होइन, अब मेरो सास छौन्जेल, म जिउँदो छौन्जेल मैले छोराछोरीलाई अंश दिनुपर्छ, बाँडफाँड गरिदिनुपर्छ, उनीहरूको भविष्य दिनुपर्छ भन्ने सोचाइ हुन्छ, नहुने होइन। तर के छ भने अब बाउलाई नै बाँधेर अनि अंश लिन्छु भनेर त त्यो पनि गर्न सकिँदैन, त्यो एउटा नैतिकताले पनि दिँदैन। र त्यसमा अलिकति हाम्रो जेनेरेसन चाहिँ अलिकति चुकेकै हो।
यसो त अब हिजोको जुन यो बैठकको उपलब्धि के हो त?
अब बैठकको उपलब्धि यस्तो छ, अब हजुरलाई जुन हाम्रो चाहिँ यो सर्कुलर जारी भएको छ, सर्कुलर जारी भएपछि डेट तोकेर पठाएको छ। हाम्रो चैत मसान्त 29 गते 3 बजेभित्र हामीले नवीकरण गरिसकेर केन्द्रीय पार्टी कार्यालयमा जानकारी गराउनु पर्नेछ। र यो जुन हिजो रोकेर राखेको थियो, धेरै अगाडि हाम्रो सभापतिले चाहिँ क्रियाशील चाहिँ आफ्नो तरिकाले पठाउनु भएको थियो, तर क्रियाशील नवीकरण कार्यक्रम रोकिएको थियो। र भोलि 15 गते यो सुचारू हुन्छ। हामी सबै साथीहरू त्यसमा जो जो जहाँ जहाँ स्थानीय नेताहरू हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ वडा सभापतिहरूलाई। र काङ्ग्रेसको सङ्गठनलाई अब त्यो तेरो र मेरो नभनिकन, गुट र उपगुट नभनिकन नियोजित ढङ्गले चाहिँ विधि सम्मत क्रियाशील नवीकरण हुन्छ र विधि सम्मतै जिल्ला कार्य समितिमा आउँछ र जिल्ला कार्य समितिले विधि सम्मतै केन्द्रमा पठाउँछ। र त्यस पछाडि एउटा पार्टीमा चाहिँ अब अधिवेशनको समय हुन्छ, यो अधिवेशनमा निष्पक्ष रूपमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब जुन यो तपाईँले बैठकमा विभिन्न निर्णय गर्नुभएको छ, अब क्रियाशील सदस्यलाई यो नवीकरण दिने, नवीकरण गरिदिने होइन, सदस्यता नवीकरण गर्ने लगायतका विभिन्न निर्णयहरू गर्नुभएको छ। यो निर्णयहरू अब तपाईँहरूको जुन एउटा टिमले मात्रै गर्नुभएको छ, अब यो लागू हुन्छ कि हुँदैन, कार्यान्वयनमा कतिको तपाईँहरूलाई चुनौती छ त?
होइन, कार्यान्वयन हुन्छ, यो लागू पनि हुन्छ। अब किनभने हामीले क्रियाशील बाँड्नु हुँदैन त भनेको छैन नि त, किनभने सभापति पनि क्रियाशील बाँड्नै लागिरहनु भएको छ, त्यसमा दुई मात्रै छैन। हामी पनि त्यही क्रियाशीललाई लागिरहेका छौँ। तर के छ भन्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि जुन विधि र प्रक्रिया छ, विधानले व्यवस्था गरेको छ, त्यो अनुसार हुनुपर्छ भन्ने हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र हामीले त्यही अनुसार वडा सभापतिहरूलाई पनि हामीले निर्देशन जारी गरेका छौँ। अब 15 गतेबाट विधिवत रूपमा यो लागू हुन्छ। हामी सबैजना जो जो जहाँ जहाँ भए पनि यो क्रियाशीलको विषय र पार्टीको सङ्गठनमा हामी एकरूपता भएर अगाडि बढ्छौँ, यो मलाई एउटा विश्वास छ।
यसमा त तपाईँहरूको उद्देश्य एउटै भए पनि तपाईँहरूको यो काम गराइ छुट्टै भयो नि त।
अनि काम
सभापतिको निर्देशन तपाईँहरूले नमान्ने, तपाईँहरूलाई पनि उहाँले नमान्ने।
अनि यो क्रियाशीलको विषयमा उहाँको निर्देशन नमान्ने चाहिँ हाम्रो कारण एउटै हो। किन भन्दाखेरि उहाँले जिल्ला कार्य समितिको बैठक बोलाएर क्षेत्रीय सभापतिलाई जिम्मा लाउनुपर्छ सङ्ख्याका आधारमा, र क्षेत्रीय सभापतिले पनि क्षेत्रीय कार्य समितिको बैठक बसेर गाउँपालिका सभापतिहरूलाई नगरपालिका सभापतिलाई बोलाएर उहाँहरूले विधिवत रूपमा हस्तान्तरण गर्नुपर्छ र गाउँपालिका सभापतिले पनि कार्य समितिको बैठक बोलाएर सबै वडा सभापतिहरूलाई बोलाएर जुन जुन वडामा जति सङ्ख्या छ आएको फारमलाई नावलीसहित उहाँले हस्तान्तरण गर्नुपर्नेछ। र वडा कार्य समितिले पनि बैठक बसेर विधिवत रूपमा जस्तो हिजो पार्टीलाई असहयोग गरेका साथीहरू को क्रियाशील नवीकरण नगर्ने अथवा हजुरको कोही मरेका हुन्छन्, कोही के हुन्छ, कोही बसाइसराई गरेर गएको हुन्छ, यस्तो अवस्थामा तिनीहरूको नवीकरण हुँदैन। र त्यो गराउने काम जसले जतिसुकै गरे पनि वडा कार्य समितिको काम हो, वडा समिति बेस हो, वडा समितिले नि त्यो काम गर्नुपर्छ, हामीले हस्तक्षेप गर्न मिल्दैन त्यो। तर हामीले त्यो विधिसम्मत नभएको कारणले यो विधि भएन, क्रियाशील पठाउने विधि प्रक्रिया पुगेन भनेर हामीले सभापतिको जुन गर्नुभयो, सभापतिले पठाउनु भयो व्यक्तिगत हिसाबले जसलाई मन लाग्छ एउटा पालिकामा, जस्तो मापेमा म मापेको होइन भने मापेमा एकजना साथीलाई दिएर पठाउनु भयो, उहाँ साथी काङ्ग्रेस होइन भनेर म भन्दिनँ, किन उहाँ पनि काङ्ग्रेसै मान्छे हो। तर के छ, पदीय हैसियतमा जो जो जहाँ छ सभापतिलाई दिनुपर्ने ठाउँमा अर्कालाई दिइसके पछाडि त्यो के हुन्छ, विधि र प्रक्रिया त भएन।
र विधि र प्रक्रियाबाट जानुपर्छ भनेर हामीले असहमति राख्यौँ। त्यो विधि र प्रक्रिया अन्तर्गत नभएको कारणले गर्दाखेरि केन्द्रीय समितिको जुन यो क्रियाशील हेर्दा हाम्रो सभापति महामन्त्री गगन थापा हुनुहुन्छ, उहाँले जुन जिल्ला सभापतिहरूले चाहिँ विधि सम्मत नगरेको हुनाले एउटा समय तालिका दिएर पठाउनु, जिल्लाबाट वडासम्म पुग्ने समय तालिका दिनुभयो। वडाबाट क्रियाशील फारम भरेर विधिवत रूपमा जिल्लाबाट केन्द्रमा आउने सम्मको उहाँले एउटा टिआर दिएर पठाउनु।
यहाँले विधि र प्रक्रियाको कुरा गरिरहँदाखेरि खासमा के छन् तपाईँहरूको यो विधि र प्रक्रियामा चाहिँ?
र विधि र प्रक्रिया यस्तो, मैले अघि भनिहालेँ, जिल्ला सभापतिले केन्द्रबाट लिएर आउनुहुन्छ, केन्द्रबाट भरपाई गरेर बुझेर आउनुहुन्छ। उहाँले हाम्रो जिल्लाको भन्नुहुन्छ भनेदेखि सभापतिजीले 2080 चैत्र 5 गते बुझेर ल्याउनु भयो र फारमहरू सबै ल्याइसके पछाडि उहाँले त्यतिकै थन्काएर राख्नु भएको थियो र केही अगाडि उहाँले आफैले बैठक बोलाउनु भयो र बैठक बोलाउनु अब कतिको साथीहरू आए, कति साथीहरू आएनन्, आफ्नो ठाउँमा छ। र उहाँले त्यो प्रक्रिया क्षेत्रीय सभापतिलाई दिनुपर्ने उहाँले दिनुभयो र भने आएको छ सभापतिहरू आउनु भएन भन्ने कुरा। त्यति बेला क प्रदेशको सभापति धनजन राई आउनु भएन, तर ख प्रदेशको सभापति हाम्रो कर्म शेर्पा आउनुभएको थियो र कर्म शेर्पालाई चाहिँ दिनु भएन उहाँले, किनभने दिनुपर्ने त कर्म शेर्पालाई हो नि त। यता धनजन दाई त आइपुग्नु भएन, त्यसमा दुई मत भएन, किनभने आइपुग्नु भएपछि उहाँले कुनै पिरियडमा उहाँको आफ्नो कामले आइपुग्नु भएन या के भएन, त्यो एउटा पाटोको विषय भयो। तर कर्म शेर्पा त आउनुभएको थियो उहाँले बोलाएको बैठकमा र कर्म शेर्पालाई चाहिँ किन दिनु भएन? किनभने उहाँ त क्षेत्रीय सभापति हो। हामी चाहन्छौँ कर्म शेर्पा मार्फत विधिवत रूपमा गाउँपालिका सभापतिलाई हस्तान्तरण हुनु पर्यो र गाउँपालिका सभापतिले वडा सभापतिलाई हस्तान्तरण हुनु पर्यो। को कसको खेमामा को कसको टिममा छ भन्नेसँग त्यो सरकार भएन, किनभने पालिका सभापतिहरू भनेको हाम्रो सबैको हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि विधिवत त्यसरी जाने हो। र आउँदा फर्किँदाखेरि पनि वडाले नवीकरण गरेर भरपाईसहित गाउँपालिकालाई बुझाउँछ, गाउँपालिकाले आफ्नो सबै वडाहरूको कलेक्सन गरेर क्षेत्रीय कार्य समितिलाई बुझाउँछ लेबीसहित, र क्षेत्रीय कार्य समितिले के गर्छ भने सबै आफ्नो तहमा भएका गाउँपालिकाहरूबाट आएका सिफारिसहरूलाई त्यसलाई पनि उसले फेरि छानबिन गर्छ, ठिक मान्छेहरूलाई भयो कि भएन भनेर छानबिन गर्छ। छानबिन गरिसकेपछि एउटा निर्णय गरेर चाहिँ उसले के गर्छ भन्दा जिल्ला कार्य समितिलाई पठाउँछ र जिल्ला कार्य समितिले पनि के गर्छ भने त्यहाँ छानबिन समिति हुन्छ हाम्रो, काङ्ग्रेसको छानबिन सभापति र सचिव, दुईवटा सचिवको एउटा छानबिन समिति हुन्छ। त्यो छानबिन समितिले के गर्छ भने कुनै पनि ठाउँमा र कुनै व्यक्तिको गलत तरिकाले क्रियाशील नवीकरण भएर आएको छ भने त्यसलाई काट्ने अधिकार उसलाई हुन्छ र उसले अन्तिम रूपमा केन्द्रीय समितिमा बुझाउँछ। हाम्रो चाहिँ यो विधि र विधिको चाहिँ कुरा यो हो।
यसो त यहाँहरू आफै अब अहिले 100 दिने अभियानमा पनि हुनुहुन्छ, यो कुराहरूले 100 दिने अभियानलाई असर गर्छ कि यसले चाहिँ अझ यसलाई चाहिँ सकारात्मकतिर लैजान्छ?
नै यस्तो क्रियाशील नवीकरण र 100 दिने अभियान फरक हो, उद्देश्य फरक हो। 100 दिने अभियान भनेको पार्टीको गतिविधिहरू, संयोजनहरू, काहीँ पदीय कुनै पद खाली छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई पदपूर्ति गर्ने र तपाईँको चाहिँ सङ्गठनमा महिला सङ्घ, दलित सङ्घ, हाम्रो विभिन्न सङ्घ संस्थाहरू, स्वैच्छिक संस्थाहरू 18वटा छन्, तिनीहरूको चाहिँ के छ भने विधिवत रूपमा सञ्चालन भएको छ कि छैन, पार्टीले बैठक राखेको छ कि छैन र पार्टीले नियमित गर्नुपर्ने काम कर्तव्य र अधिकारलाई प्रयोग गरेको छ कि छैन, विधानले जुन दिएको व्यवस्थालाई प्रयोग गरेको छ कि छैन, यदि छैन भने गराउने र कुनै कमजोरी कमी र विमति छ भने त्यहाँको असहमति छ भने त्यसको समस्या समाधान त्यही प्रतिनिधि मार्फत त्यहाँ गराउने। यो 100 दिनको एउटा अभियान। यो क्रिया अब अहिले हाम्रो जिल्लामा चाहिँ के भयो भन्नुहुन्छ भने 100 दिनको अभियानलाई क्रियाशीलको टार्गेट बनाइयो, त्यहाँ कि सबै 100 दिनको अभियान गरियो भनेर नाम दियो, तर के भने क्रियाशील फारम जबरजस्ती लगेर चाहिँ दिने काम भयो, विधिभन्दा बाहिर गएर काम भयो। र जो प्रतिनिधिहरू उहाँले फेरि कस्तो प्रतिनिधि उहाँले यहाँ जिल्लामा प्रतिनिधिहरू खटाउनु, केन्द्रीय प्रतिनिधि आइसकेपछि उहाँकै निर्देशनमा जिल्लाले नै खटाउने हो, नभए त्यो त उहाँले सभापतिको अधिकार हो। र खटाउँदै गर्दाखेरि पनि उहाँले वडा वडामा गएर जुन 100 दिन अभियानको भावना मर्म थियो त्यो अनुसार त उहाँहरूले गर्न सक्नु भएन र केही ठाउँमा फोटो खिच्न र आउने भन्दा केही काम भएन, उपलब्धिमूलक त्यो देखिएन। र अहिले चाहिँ के छ भने यो क्रियाशीलको चाहिँ फरक हो, किनभने हाम्रो भोलि 16 गतेबाट 100 दिन अभियानको कार्यक्रम सकिँदैछ। पहिला पुस 15 16 थियो, अब एक महिना थपेर माघको 16 गते पुर्याएको छ र त्यस पछाडि हाम्रो 100 दिन अभियान सकिन्छ र केन्द्रीय प्रतिनिधिले जिल्लाको वास्तविक वस्तुस्थिति के हो त, काङ्ग्रेसको सङ्गठन कस्तो छ त भन्ने कुराहरू उहाँले एउटा प्रतिवेदन केन्द्रमा बुझाउनुपर्छ। त्यसपछि छलफल भएपछि केन्द्रले गर्ने निर्णय एउटा प्रक्रियामा जान्छ। र यो नवीकरण भनेको चाहिँ फरक हो। यो चाहिँ काङ्ग्रेसको क्रियाशील काङ्ग्रेसका साथीहरूको एउटा बेस हो, जहाँ कि हिजो पार्टीमा, हिजो आज भनौँ पार्टीमा एक्टिभ भइरहेका, खटिरहेका विभिन्न जात, भूगोल, लिङ्ग सबैलाई मिलाएर चाहिँ नि एउटा सङ्गठन त त्यसरी बन्ने, एउटा समुदाय मात्रै क्रियाशील दिएर त पार्टीको सङ्गठन त हुँदैन। र त्यो विधि र प्रक्रियामा पुर्याउनको लागि यो क्रियाशील सदस्यता छुट्टै हो।
तपाईँले भन्दै हुनुहुन्छ कि सङ्गठनलाई बलियो बनाउने भनेर, तर तपाईँहरू आफै एकअर्कामा फुट छ होइन, सब तपाईँहरूको एक आपसको सम्बन्ध नै राम्रो छैन भने अब सङ्गठनमा आउन चाहनेहरूलाई के आधारले तपाईँहरूले क्रियाशील सदस्यता दिनुहुन्छ र कसरी के आधारले तपाईँहरूले चाहिँ पार्टी बलियो छ भनेर के आधारले भन्नुहुन्छ?
छैन, हाम्रो के छ भन्नुहुन्छ भनेदेखि जो जिल्लाको अन्तर्द्वन्द्व सबैलाई थाहा छ, जिल्लाको अन्तर्द्वन्द्व भए तापनि पार्टीको सङ्गठनमा त्यसले असर त गर्दैन, किनभने होला टिमभित्र एउटा फरक मत होला, तर स्थानीय तहका साथीहरूको के छ भन्दाखेरि उनीहरूलाई हामी कार्य समिति मिलोस् नमिलोस् र कार्य समिति मिलेर एकैचोटि एकै स्वरमा आए धेरै राम्रो, किनभने अझ अझ मजबुत हुन्छ। र छिन्न भिन्न हुँदाखेरि उहाँ तिनीहरूकोमा अलिकति स्थानीय तहको साथीहरूको बिचमा अलिकति जुन अनभिज्ञता भनौँ न, एउटा अन्यलको सिर्जना चाहिँ भएको छ, नभएको होइन। तर हुँदै गर्दाखेरि के छ भन्दाखेरि क्रियाशील नवीकरणको विषय र क्रियाशील बनाउने कुरामा हाम्रो टोटल अधिकार वडा कार्य समितिलाई छ। वडा कार्य समिति त गुटको छैन, वडा कार्य समिति कुनै तपाईँको अहिले हाम्रो जिल्ला कार्य समितिको जस्तो जुन विवाद छैन, त्यो नभइसकेपछि वडा कार्य समितिले गरेको निर्णयलाई हामीले सबैले स्वीकार्नै पर्छ, स्वीकारेका पनि छौँ र स्वीकार्छौँ पनि। र त्यसले गर्दाखेरि आउने साथीहरूको चाहिँ नयाँ जो पार्टी प्रवेश गरेर आउने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले नवीकरण मात्रै हो, यो चाहिँ नयाँ क्रियाशील हाम्रो फेरि वितरण हुन्छ। यस पछाडि नयाँ क्रियाशील वितरण चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले भइराखेकोमा 25% फारम आएको छ सङ्ख्याको आधारमा, र अहिले त्यसमा पनि थप केन्द्रीय महामन्त्रीको भनाइअनुसार चाहिँ अझ 50% सम्म थप गर्ने कि भन्ने उहाँहरूको विभिन्न ठाउँको डिमान्ड भएको हुनाले गर्दाखेरि उहाँले त्यो पनि एउटा कुरा के अरे यो छिटै सर्कुलर जारी गर्नुहुन्छ, हामीलाई त्यो वचन पनि दिनुभएको छ। र अब जुन पार्टी छोडेर आउने साथीहरूलाई के छ भन्दाखेरि हामीले जुन तहर हाम्रो काङ्ग्रेसको के छ भन्दाखेरि अन्य पार्टीमा काम गरेका साथीहरू पनि राजनीति गरेर र सङ्गठन बुझेका, पार्टी राजनीति बुझेका साथीहरूको चाहिँ के छ भने जुन तह र तब्काको हुनुहुन्छ अर्को पार्टीमा र हाम्रो पार्टीमा आउँदा नि सोही तह र तब्कामा चाहिँ नि उहाँलाई अधिकार प्रत्यार्पण गर्ने भन्ने छ अहिलेसम्मको। अब भोलि निर्देशन के आउँछ थाहा छैन। र उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वडा कार्य समितिले उहाँलाई जुन क्रियाशीलको एउटा सदस्यता लिनलाई मात्रै हो या वास्तविक हो भन्ने कुरा छानबिन अधिकार हामीले वडा कार्य समितिलाई दिएको छ हाम्रो विधानले। र वडा कार्य समितिले दिएको कुरालाई हामीले हुबहु हामीले त्यसलाई पारित गरेर पठाउँछौँ। र त्यसले गर्दाखेरि आउने साथीहरूलाई पनि क्रियाशील हामीलाई दिँदैनन् कि अब हामीलाई कुनै पद दिँदैन कि भन्ने कुरा चाहिँ त्यसमा रहँदैन।
केही आधार बिना त आउँदैन होला नयाँ मान्छे त होइन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसमा आउन चाहनेलाई एकमात्र विश्वास दिलाउने आधार चाहिँ के हो त?
होइन, त्यो आधार भनेको के छ भन्दाखेरि अहिले काङ्ग्रेसको समग्र काङ्ग्रेस हामीलाई मात्रै हेरेर, काङ्ग्रेसमा हामीलाई हेरेर पार्टी प्रवेश गर्नेहरू भन्दा पनि देशैभरिको जुन एउटा पार्टीको सङ्गठन छ र पार्टीप्रति विश्वास छ, त्यो विश्वासलाई टेकेर पार्टी प्रवेश गर्ने हुन्। र हिजो हजुरलाई के भन्छ भने हिजो काङ्ग्रेस हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले बिग्रेको पनि होइन। किनभने पार्टीको नीति र सिद्धान्त जुन बुझेर उहाँहरू पार्टी प्रवेश गर्नुहुन्छ त्यस मुख्य कुरा त पार्टीको सिद्धान्त नै हो। पार्टीको सिद्धान्त र जुन पार्टीले अहिले खेलिरहेको भूमिका छ,
तपाईँले पार्टीको सिद्धान्तलाई साँच्चै मानिरहनु भएको छ?
र देख्दाखेरि तपाईँलाई देख्दाखेरि मानेको छैन जस्तो देखिन्छ, तर हामी त्यही राष्ट्रियता लोकतन्त्र समाजवादमा आधारित रहेर हामीले पार्टीको सिद्धान्त जुन बीपी कोइरालाले प्रतिपादन गर्नुभएको एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई नै अहिलेसम्म टेकेर हामी हिँडिराखेका छौँ। र कतिपय साथीहरू भन्नुहुन्छ विधिभन्दा यो सिद्धान्तभन्दा फरक किसिमले चलेको छ भनेर आवाज पनि उठिरहेको छ। त्यो आवाज पनि के छ भन्नुहुन्छ भनेदेखि कार्यकर्ताहरूले नेतालाई झकझक्याउने र तिमीहरू चाहिँ विधि र विधानभन्दा बाहिर गयौ भनेर एउटा सच्याउने बाटोको रूपमा हामीले लिएका छौँ। किनभने उहाँहरूले सही कुरा गर्नुभएको, किनभने उहाँहरू तल जुन ठाउँमा हुन्छ स्थानीय तह हो, स्थानीय तहको राजनीति गरेर बस्ने साथीहरूले हामीलाई स्वाभाविक रूपले उहाँहरूले झकझकाउने काम गर्नुहुन्छ र त्यसैका आधारमा चाहिँ हामीले पार्टीलाई कसरी लाने त, जनताको भावना के हो त, त्यसलाई चाहिँ नि मध्यनजर गरेर नीति तथा कार्यक्रम बनाएर पार्टीको एउटा आउने दिनमा सङ्गठनलाई कसरी अगाडि बढाउने र त्यो सङ्गठनले नै हो आम निर्वाचनलाई महत्त्व अर्थ राख्ने, त्यसलाई चाहिँ हामीले जुन केन्द्रीय जिल्ला कार्य समिति, केन्द्रीय क्षेत्रीय समिति र केन्द्रीय समितिले चाहिँ त्यो आवाजलाई समेटेर नै हजुरको चाहिँ अहिले हजुरले थाहा पाउनु भएको होला, हाम्रो विशेष गरी विधानमा परिमार्जन गर्ने, पार्टीको सिद्धान्तमा थपघट गर्ने कुराहरू, पार्टीका जुन व्याख्याहरू छन्, सिद्धान्तका कुराहरू व्याख्या गर्ने कुराहरू त्यो महासमितिको भेलाले गर्छ। हाम्रो विधान उसले मात्रै संशोधन गर्न सक्छ, केन्द्रीय समितिले पनि सक्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि के छ भने हामीलाई पूर्ण विश्वास छ कि हामीले जुन क्षेत्रीय के अरे हाम्रो कार्यकर्ताहरूले पठाएका गुनासाहरू र पार्टीलाई यसरी लानुपर्छ भनेका सुझावहरूलाई हाम्रो महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू मार्फत जुन हाम्रो त्यहाँ आवाज पुग्छ र त्यसैलाई सबै एकजनाको मात्रैले त्यो कुरा हुँदैन, सबै जिल्लाहरूको महासमिति सदस्यहरूको सल्लाह सुझावलाई समेटेर नै विधानमा परिमार्जन हुन्छ र त्यो नै समय अनुकूल परिमार्जन हुँदै जाने र समयअनुसार परिवर्तन हिजो नेताहरूले समयअनुसार अनुकूल परिवर्तन हुन नसकेले अहिले समस्या आइरहेको र अहिलेको जेनेरेसनमा अहिले महामन्त्रीज्यूहरूले चाहिँ के भन्छ, समयअनुसार हरेक क्षेत्रमा परिवर्तन हुँदै जानुपर्छ भनेर त्यो अनुसार विधान प्रस्ताव ल्याएर महासमिति सदस्यबाट त्यसलाई पारित गराएर चाहिँ विधानलाई अगाडि बढाउनु भएको छ। त्यही कुरा हामीलाई के गर्नुहुन्छ भन्दाखेरि सर्कुलर जारी गर्नुहुन्छ। हामी त्यही अन्तर तल जाने हो, ग्रास लेभलसम्म हामी त्यही अन्तर्गत जान्छौँ। त्यसले गर्दाखेरि पार्टीमा एउटा विश्वासको वातावरण हो। ठ्याक्कै कसैले ठेक्का त लिएको हुँदैन, हेर्नुहोस् होइन, त्यो लिएर जान सक्ने अवस्था पनि हुँदैन। होल पार्टीको सिद्धान्तै परिवर्तन गर्छु भन्ने त एकजना व्यक्तिले मात्रै गर्न सक्दैन।
राजनीतिक पार्टीमा गुट उपगुट हुनु चाहिँ सिद्धान्त खराब कि पार्टी खराब कि पार्टी चलाउने नेतृत्व खराब त? अब
होइन, खराब भनेर कसैलाई भन्न त सक्ने अवस्था छैन। किन भन्नुहुन्छ भने विधान अत्याधिक राम्रो छ, खुल्ला छ। किनभने अब यो सबैभन्दा पहिलो पार्टी र सबैभन्दा पुरानो पार्टी भएको हुनाले विधानमा सबभन्दा पहिला यो चाहिँ यो स्थानीय तह पुनर्संरचना हुँदाखेरि सबैभन्दा पहिले महिला, दलित, उत्पीडित वर्गहरूको चाहिँ संरक्षणको लागि चाहिँ विधानले हाम्रो व्यवस्था गरेको छ र त्यसले गर्दाखेरि विधान नराम्रो भन्ने त पटक्कै छैन। विधान अत्यधिक राम्रो छ, खुल्ला छ, कसैलाई अङ्कुश लाउने अवस्था छैन। लोकतन्त्रमा सबैले बोल्न पाउनुहुन्छ, आफ्ना कुराहरू राख्न पाउनुपर्छ भन्ने किसिमको विधानले व्यवस्था गरेको छ र विधान कार्यान्वयन गर्ने कुरामा केही नेताहरू लोभ लालच उसमा परेको अवस्था देखिन्छ र त्यो चाहिँ फेरि तल्लो तहमा भन्दा पनि माथिल्लो तहका नेताहरूमा अलिकति त्यो समस्या छ। उहाँहरूको पनि बेल जुन कुरा बाजिएको छ र त्यो उहाँहरूको व्यक्तिगत स्वार्थ पनि हुनसक्छ अथवा टिमको अहिले गुटकै कुरा छ, गुटको हाबी हुने भन्ने किसिमले पनि अलिकति अन्यल बनाएको अवस्था हो। तर जिल्लामा त्यो अवस्था छैन। जिल्लामा के भने व्यक्तिगत हिसाबले के अरे पदीय ऊ नभएको र सभापतिसँग मात्रै हाम्रो बेमेल हो, नत्र हाम्रो फङ्सनका साथीहरू सबैसँग हाम्रो उहाँहरूले गरेका कुरा हाम्रो निर्देशन मान्ने त हो।
नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्नुहुन्छ तर किन क्रूर बन्दै जानुभएको छ त?
होइन, क्रूर बनेको छैन। क्रूर कसरी बनेको छ र? क्रूर बन्ने होइन, क्रूर बन्ने भएदेखि हामीले यो क्रियाशील लगायतका हरेक निर्णयहरू हामीले आफैले हस्तक्षेप गर्थ्यौँ नि त।
एकअर्कामा क्रूर भएको जस्तो देखिन्छ नि।
अहिले हामीले वडामा किन पठाइरहेका छौँ त? वडा त बेस हो हाम्रो, तर वडाले गरेको सबैभन्दा सर्वोच्च निकाय भनेको हाम्रो देख्दा केन्द्रीय समिति देखिन्छ, तर सबैभन्दा हाम्रो पार्टीको सङ्गठनको बेस सर्वोच्च निकाय भनेको नि वडा कार्य समिति। वडा कार्य समितिको निर्णयलाई अरूले हस्तक्षेप गर्न मिल्दैन, वडा कार्य समितिको सिफारिसलाई हामीले हस्तक्षेप गर्न मिल्दैन र हामीले त्यो गऱ्यौँ भने पो क्रूर हुन्छ त। नत्र हामीले त अहिले खुल्ला छोडेको विधानको अधिकारलाई प्रयोग गरेर भनेको छौँ, त्यसरी कसरी क्रूर हुन्छ र?
एकअर्कामा नै अनि यो मेलमिलाप नभइसकेपछि त्यो क्रूर भावना, क्रूर पार्टीको सिद्धान्तमा हामी हिँडेका छौँ, पार्टीको विधान मानेका छौँ भन्नुहुन्छ तर क्रूर व्यवहार देखाइरहनु भएको छ।
होइन, मेलमिलाप यस्तो हो, व्यक्तिगत
यसलाई क्रूर नभएर के भन्ने?
होइन, क्रूर व्यवहार भन्नाले हामीले एकअर्कालाई चाहिँ नि घोचेर पेचेर उहाँहरूको चरित्र, कसैको चरित्र हत्या गर्ने काम कसैले गरेको छैन। तपाईँहरूले देखिरहनु, मिडियाकर्मीहरूले झन् देखिरहनुहुन्छ। हाम्रो के छ भने सभापति र कार्य समितिका साथीहरूको जुन विवाद छ, त्यो विवाद मात्रै हजुरहरूले चाहिँ त्यसैलाई क्रूर भन्नुभएको भए त्यो कदापि त्यसमा हजुरहरूले चाहिँ अब नबुझिदिनु होला। किन भन्दाखेरि सभापतिको पदीय दुरुपयोग गर्नुभयो भन्ने आवाज मात्र हो हाम्रो, अरू केही पनि छैन। र यदि हामी क्रूर बनेको भएदेखि त विधानले के भनेको छ भन्नुहुन्छ भनेदेखि जो अधिवेशनमा क्षेत्रीय प्रतिनिधिहरू भाग लिए 51% क्षेत्रीय प्रतिनिधिको हस्ताक्षरले मात्रै यो कार्य समिति फाल्न सक्छ। क्रूर बनेको त हामी त्यो गर्न लागिहाल्थ्यौँ नि।
न सभापतिज्यूले पनि त्यो पहल गर्ने उहाँले गर्नुभएको छैन, हामीले पनि त्यो गरेका छैनौँ। किनकि पार्टीमा कसैले कसैलाई बायस गर्नुभन्दा नि हामी मिलेर जानुपर्छ र सिद्धान्तका आधारमा हामी चल्नुपर्छ। विधानसम्म चल्छु भन्दाखेरि हामी सभापतिसँग चाहिँ एकअर्कामा हात मिलाएर हातेमालो गरेर हामी हिँड्न तयार छौँ।
हुन त यो गुट अब तपाईँको केन्द्रदेखि नै हो, जिल्लाको मात्रै समस्या होइन। अब के जिल्लामा माथि केन्द्रलाई नहेरिकन जिल्लालाई मात्र समग्रमा तपाईँहरू एकजुट भएर अथवा एउटा मात्रै गुट भएर जाने सम्भावना छ कि छैन त?
छ, यो सम्भावना छ। किन भन्नुहुन्छ भने एउटातिर छ भने केन्द्रीय समितिले हाम्रो निर्वाचनमा सहयोग गर्ने होइन, यहाँ आएर भोट माग्ने होइन, भोट हाल्ने पनि होइन। हाम्रै जिल्लाका नेताहरू नेतृत्वमा के अरे पार्टीमा उठ्ने हो आम निर्वाचनमा, अन्य पार्टीका ल्याएर हामीले चाहिँ उठाउने कुरा पनि होइन। र हाम्रै बिचका नेताहरू चाहिँ एक से एक हुनुहुन्छ, पुरानो हुन्छ, जेल नेल भोगेका प्रचण्ड हरेक कालखण्डमा चाहिँ उहाँहरू परिवर्तन ल्याउनेको कष्टमा उहाँहरू आफ्नो ज्यानको बाजी राखेर लाग्नुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। र अहिले पनि हाम्रो के छ भन्नुहुन्छ भनेदेखि सभापतिजीले अलिकति लचकता अपनाएर सबै साथीहरूसँग बसेर जान्छु, सबैसँग मिलाएर लान्छु भन्ने कसमा हजुरको चाहिँ गर्दाखेरि चाहिँ उहाँले जुन हिजोका कमी कमजोरीलाई स्वीकार्नु भयो भनेदेखि तपाईँको के छ भन्दाखेरि हामी केन्द्रको मुख ताक्नु पर्दैन, प्रदेशको मुख ताक्नु पर्दैन, हामी यही जिल्लाका प्रतिनिधिले भोट हालेर चुनाव जित्ने हो नि त, के अरे मतदाताले।
यो 84मा यहाँहरू एकजुट भएर सम्भावना, एकजुट भएर जाने के छ?
होइन, एकदम यसमा दुई मात्रै छैन, किनभने जो उठे पनि जसले टिकट ल्याए पनि हाम्रै नेतृत्वले ल्याउने हो। र हामी जो हिजो भएका कमी कमजोरीलाई सच्याएर अब आउने दिनहरूमा एकले अर्कालाई असहयोग गर्ने अथवा एकले अर्कालाई चाहिँ कुरा काटेर हिँड्ने यो परिस्थितिबाट लाई हामी चाहिँ यहीँ नै न्यूनीकरण गरेर हामी एकजुट भएर जाने कुरामा हामी प्रतिबद्ध छौँ।
84मा तपाईँहरू त्यसो भए सोलुखुम्बुमा यो गुट रहँदैन?
गुट रहँदैन। हजुरको जसले टिकट ल्याएर हामीले गुट होइन रुख मात्रै हेर्ने गर्छौँ। यो चाहिँ एउटा आत्मविश्वास छ र सायद सभापतिज्यूले पनि त्यसमा पहल कदमी गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एउटा यहाँहरूको कार्यकर्ताहरूबाट के गुनासो छ भने नेताहरू जिल्ला बस्दैनन्, सबै राजधानी केन्द्रित अथवा अन्य अब विदेश भ्रमणमा होइन, यो किसिमको गुनासो छ। नेताहरू जिल्लामा बसेर अन्य विकासको काममा पनि सहभागी भइदिएको भए र हामीलाई पनि साथ दिएको भए भन्ने गुनासो छ यहाँको कार्यकर्ताहरूको। यसमा के तपाईँहरू जिल्ला नबसिकन राजधानी केन्द्रित भएर मात्रै यो तपाईँहरूले जुन यो पोलिटिक्स गरिरहनु भएको छ, के सम्भव छ जिल्लामा नबसिकन अन्य ठाउँमा बसेर मात्रै राजनीति गर्न सम्भव छ?
होइन, अब यस्तो छ, उहाँहरूको गुनासो सही छ। यसमा के छ भन्दाखेरि चाहिँ नेताहरू जिल्लामा बस्नेदेखि हरेक कुराहरूको सामान्य कुराहरू, समस्याका परेका कुराहरूलाई पनि समस्या हल हुन्थ्यो भन्ने एउटा चाहना अपेक्षा छ। स्वाभाविक हो, सामान्य कार्यकर्ताहरू, सामान्य जनताहरूले पनि कतिपय कुराहरू चाहिँ प्रशासनिक निकाय अथवा जुन अड्डा अदालतहरू लगायतका विषयहरूमा साना कुराले पनि दुःख दिइरहेको अवस्था छ। कतिपय पढे नलेखेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अझै एउटा हाकिमकोमा गएर चाहिँ हजुरको पुऱ्याएर आफ्ना भित्रका कुराहरू राख्ने पनि डर जुन एउटा अड हुन्छ, त्यो कुरालाई पनि नेताहरूले सहयोग गर्दाखेरि उहाँहरूलाई एउटा रिलिफ हुन्छ। त्यो स्वाभाविक हो। उहाँहरूले भन्नुभएको कुराहरूमा हामी स्वीकार्छौँ, किनभने नेताहरू चाहिँ जिल्लामा बस्नुपर्छ, जिल्लामा जनताको काम गर्ने र जनतालाई न्याय दिने, गरिबलाई आएर के अरे दुखीलाई निमुखलाई न्याय र गरिबलाई आएको जुन एउटा ऊ छ त्यो प्रावधान अपनाएर चाहिँ जिल्लामा बसेर हरेक जनताहरूको चाहिँ साथ सहयोग तेरो र मेरो नभनिकन साथ सहयोग गर्नुपर्छ, यो हामी पनि चाहन्छौँ। तर कतिपय कुरा के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि सबै कुरा व्यवहारमा फसेको हुन्छ मानिस। कोही राजनीति गर्दाखेरि राजनीति जोगी बन्नलाई गर्ने त होइन र धनी बन्नलाई व्यापारको रूपमा पनि लिने होइन, जनताको पक्षमा काम गर्ने हो। तर कतिपय चाहिँ कामको सिलसिला अब परिवारहरू पाल्नुपर्ने, परिवार छोराछोरीहरूलाई शिक्षा दीक्षा लगायतकाले गर्दाखेरि केही न केही पेसामा नगरिकन त हजुरको चाहिँ राजनीति मात्रै भनेर त हुँदैन। र त्यो कारणले गर्दाखेरि नेताहरू कहिले काठमाडौँ, कहिले तराई, कहिले गाउँ, यो प्रक्रिया चलिरहन्छ। तर नियमित रूपमा बसेर, यहीँ बसेर, यहीँ रोजगारी गरेर, यहीँ सबै कुराहरूलाई चाहिँ आफ्नो आम्दानीको स्रोत जो जिल्लामै एउटा केही प्लेटफर्म बनाएर व्यवसाय अथवा सबै कुरा गरेर बस्ने नेताहरूलाई चाहिँ त्यो आरोप आउँदैन, त्यो समस्या पनि भएन। तर कतिपय कुराहरू के छ भने सबै कुरा आफूले मात्रै स्वार्थ नहेरिकन अब घर परिवार सबै कुरालाई पनि हेर्नुपर्ने कारणले गर्दाखेरि केही साथीहरू बाहिर जाने क्रम छ। तर हुँदै गर्दाखेरि पनि के छ भने जिल्लालाई ठप्पक्कै माया मारेको र त्यो आउँदै नआएको भन्ने कुरामा चाहिँ म त्यसमा विश्वास राख्दिनँ। किनभने नेताहरू आइरहनु भएको, जस्तो हाम्रो सभापतिजी हुनुहुन्छ, हाम्रो पार्टी सभापतिजी त यहीँ बस्नु भएको, किनभने उहाँ मेयर पनि हो, उहाँ जिल्लामै बस्नु भएको छ, उहाँ जिल्लाकै जनताकै काम गरिरहनु भएको छ। र त्यो भनेदेखि उहाँहरू जस्ता अरू साथीहरू पनि हुनुहुन्छ, हाम्रो घण्टाजी उपसभापति पनि यहीँ हुनुहुन्छ। अब हामी पनि कमसेकम महिनाको एकचोटि दुईचोटि आएर चाहिँ नि हजुरको चाहिँ 8-10 दिन बसेर चाहिँ नि अब सबैतिर साथीहरूसँग टेलिफोन संवाद लगायतका कुराहरू पनि हामीले गरिरहेका छौँ। र त्यसमा अब सभापतिजीले गर्नुभयो भएन त्यो म जान्दिनँ। अब हाम्रो उपसभापतिले आवश्यकता परेका कुराहरू र सहयोग गर्ने कुरामा गरिरहनु भएको छ।
यसो त यहाँ पनि जिल्लाबाट बाहिरिनु बाध्यता हो।
त्यो बाध्यता हो, त्यो अब बाध्यता छ। तर ठ्याप्पै यो जिल्लै छोडेर जाने नेता भयो त भोट मागे पाइसकेपछि नेता भइहाल्यो भनेर त्यो देखाउनलाई बाहिर गएको चाहिँ होइन। र बाध्यता परिस्थितिले बाहिर नै जिल्ला बाहिर नै ऊ छ, तर सधैँभरि बाहिरको त छैन नि त। त्यसमा चाहिँ त्यो उहाँहरूको भनाइप्रति केही सत्यता पनि छ, तर सर्वैसर्व त्यो पनि होइन।
हुन्छ, हामी कार्यक्रम कुराकानीको अन्तिममा आइसकेका छौँ र धेरै कुरा छन् बाँकी त छुटेका छन् होला। अन्तिममा मैले सोध्न छुट्याएको र यहाँले भन्न चाहनुभएको कुरा छन् भने कृपया।
होइन, अब म यहाँ सम्पूर्ण नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता, तमाम नेताजीहरूलाई मेरो के आग्रह छ भन्दाखेरि एक आपसमा जुधेर भन्दा पनि जुटेर, हामीले जुटेर काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाऊँ, कसैको अधिकारलाई हस्तक्षेप नगरौँ। र विगतमा हामीले एउटा विज्ञप्ति निकालेका थियौँ, सोलुमा 4 जनाको सिन्डिकेटले सोलुको काङ्ग्रेस चल्दैन भनेर तपाईँहरूले हेर्नु पनि भएको होला। त्यसले गर्दाखेरि सबैले तहका नेताले सबैको सम्मान गर्ने एउटा वातावरण बनाऊँ। वडा कार्य समितिलाई बेसो वडा कार्य समितिको अधिकारलाई हामी कसैले पनि हस्तक्षेप नगरौँ र जिल्ला कार्य समितिमा पनि भएका एक आपसमा भएका विमतिका कुराहरू, जुन अन्यलका कुराहरू छन्, विवादका कुराहरू छन्, यिनलाई फराकिलो बनाउने भन्दा पनि एकदम हामी न्यारो, एकदम साँघुरो बनाएर एकअर्काबाट जाउँ भन्ने मेरो सम्पूर्णमा आग्रह छ। सबै साथीहरू, सबै तहका नेता, कार्यकर्ता, हामी सबैलाई मेरो चाहिँ व्यक्तिगत आग्रह छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।